च्याटासँगले साइडबाट आइदिउँ न त
यो चाहिँ राकेश दाईको साइकल भइहाल्यो।
भनेर।
च्यापै मलाई झन्डै हिर्काइदियो। यसमा घन्टी छैन होला कि होइन?
घन्टी छैन, त्यसलाई म कराउनु पर्छ भनेर सिकाउँछु।
ए।
आयामा ओए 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 ओए। यो छ मेरो बाइक गाइस, अनि म यहाँ रेडी। आज म तपाईँहरूलाई धेरै कुरा देखाउन गइरहेको छु आज ट्रेलमा, अनि before the ride, before the trail पनि है। अनि यो नयाँ ग्रिप तपाईँहरूलाई थाहा नै होला, हिजो लगाएको मैले, यसको नि रिभ्यू पाउनुहुनेछ कस्तो छ भनेर ट्रेलमा। अहिले त ठिकै लागिरहेछ, तर म सानो ग्रिप चलाउने बानी भएको थियो, अलिक मोटो फिल चाहिँ भइरहेछ है। मेरो एकदमै पातलो यही जत्रो थियो कि। ल कुरा गर्दै जाउँ हामी। त्यसले मुतेको हेर नि त्यो भाइ। ओइ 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 ओइ, क्याच खाइस् भाइ, तैँले क्याच खाइसकिस्। यसलाई यो बाटो मुतमालाई के गर्नु गाइस अब। दाइ गुड मर्निङ। राकेश दाइ है गाइस, राकेश दाइ। दाइलाई नि ह्याप्पी भ्यालेन्टाइन्स डे। दाइले आज भाउजूलाई घुमाउनु लानुहुन्छ अरे। सो दाइ चाहिँ पछाडि, म चाहिँ अगाडि। दाजुभाइ भ्यालेन्टाइन्स डे राइडमा हामी निस्किसकेको छौँ हाम्रो बेबीहरूसँग। हल्का यसो बेबीहरूसँग पनि डेटिङ जानु पऱ्यो नि त होइन दाइ, भ्यालेन्टाइन डेमा। सो अनि दाइको नै नयाँ साइकल छ। मैले लास्ट टाइम दाइको नयाँ साइकलको बारेमा पनि अलिकति थोरै त बोलिदिएको थिएँ भने आज पनि अझै म धेरै माथि टपमा पुगेर बोल्नेछु, त्यसको बारेमा केही देखाउनेछु। भ्यालेन्टाइन डे राइडमा दाइको साइकल एक्सपोज हानिदिनुपर्छ क्यारे। डार्लिङसँग फोटोसोटो खिच्नुपर्छ है दाजु माथि गएर। So happy Valentine's Day everyone. आज हाम्रो भ्यालेन्टाइन्स डे राइड चाहिँ हामी कफी स्टेसनमा छौँ।
ए
दाजु कफीको मजा लिनुहोस्। हाम्रो सुमन दाईलाई नि हामीले बाटोमा हाइज्याक भइसक्नु भएको छ, उहाँ पनि अब हाम्रो ग्रुपमा सामेल, हाम्रो भ्यालेन्टाइन्स डे राइडमा सामेल।
सिस्टम मजा आयो।
दाजु तपाईँको नयाँ नयाँ युट्युब च्यानल छ, म तपाईँलाई शुभकामना दिन्छु।
नयाँ नयाँ छ। यस, धन्यवाद मेरो पिरो राइडर भाइलाई।
अनि हामी हजुर सुमन के पो थियो सुमन मात्रै छ क्यारे?
सुमन मात्रै छ, SUMMAN, double M.
Suman मात्रै छ। सो जे होस्, हामी चाहिँ त्यस्तो युट्युब बनाएर हिँड्ने मान्छे चाहिँ होइन, तर सम्झनाहरू यो भिडियो तपाईँहरूलाई लाइक यस्तो हो।
सम्झना।
अब हाम्रो प्रोफेसन भनेको चाहिँ युट्युब बनाउने होइन। अब यत्रो डेली राइड गरिन्छ होइन, हामीले के गरिरहेछ हालिदिउँ न त, देखाइदिउँ न त भन्ने हो जस्तो लाग्छ। दाजुले म युट्युब बनाएर यस्तो गर्छु त्यस्तो गर्छु भनेर बनाउनु भएको चाहिँ मलाई लाग्दैन है, जस्तो चाहिँ लाग्दैन होइन नि त होइन।
होइन,
जे होस् अब हिँडिरहन्छ कहाँ कहाँ ठाउँ बाहिर यता त्यता गइरहन्छ होइन। त्यो कुरा अब नजान सक्ने जान नसक्ने मान्छेले देखाउनु पायो भने त होइन भन्ने कुरो हो होइन।
हो, नेपाल चिनिन्छ नि त।
मान्छेहरूलाई देखाउने, ल है आऊ है यस्तो छ ठाउँ, कुदाऊ है, घुम्न जाऊ है, कुदाउनु सकेन भने हिँडेर जाऊ है, हिँडेर जानु सकेन भने चाहिँ बोकेर घुँडामा चढेर कसरी हुन्छ, हेलिकप्टरमा हुन्छ होइन त।
हेरेर मन पराइदियो भने एक्सप्लोर गराइदिने, सबै देखाइदिने नि होइन।
हजुर त्यही हो, त्यही जस्तो लाग्छ होइन। अस्ति सोध्नै पाइनँ त यार, कस्तो भयो राइडिङ भन्नु त?
है सही मजा आयो नि यार, सही मजा आयो।
सही मजा आयो त।
ब्रेक चाहिँ अलिकति एडजस्ट भएन चितवनको।
मैले हेरिरहेको थिएँ दाइको भिडियोमा ब्रेक चाहिँ अलिक पछाडिको भएन भन्नुहुँदैछ।
ओभरअल चाहिँ दामी छ, दामी।
ओभरअल दामी छ है। अब ब्रेक अपलोड गर्नुपर्छ त्यसो भए दाइ आइसकेको छ होइन। कोट त धेरै राम्रो छ नि दाइ। यो चाहिँ दाइको बाइक स्ल्यास,
स्ल्यास दामी छ ल, ट्रेक स्ल्यास रिकमेन्डेड।
सो स्ल्यास हो। हाम्रो सुमन दाइले ट्राई गर्नुहुँदैछ है। This is good bike है गाइस, ट्रेकको स्ल्यास। अब ट्रेकले नेपालमा मार्केट खाला जस्तो लागेको छ गाइस, मार्केट खाला जस्तो छ होइन। अब बाइकै खाने खालको छ त दाइ, अनि खानु पऱ्यो नि त होइन दाइ।
राइडर
बाइकमा केही कमी कमजोरी छ दाइ? तपाईँ कति वर्ष भयो ट्रेक बाइक चलाएको भन्ने थियो?
छैन छैन, मैले ट्रेक चलाएको त भयो नि 18बाट भनेपछि त म ट्रेक छैन।
अनि अहिलेसम्म कहिले तपाईँ बेखुस छैन, सकिगयो नि त होइन।
एभ्रिथिङ गुड है, सर्भिस पनि राम्रो छ ट्रेकको, बाइक पनि राम्रो छ।
सर्भिस अनि बाइक त अनि कस्तो हेर्नु न दाइ होइन। सो दाइ अब 18देखिको ट्रेक राइडर, अहिलेसम्म उहाँलाई अर्को बाइक ब्रान्ड चेन्ज गर्नु परेको छैन।
छैन,
सो दाइ पनि कति वर्ष ट्रेक?
ट्रेकै हो।
मैले 3 वर्ष होला हौ मैले चाहिँ
हजुर 3 वर्ष हेर्दै। अनि उहाँको सेकेन्ड बाइक यो फेरि ट्रेक, अनि अब ट्रेकै गरेको।
अपग्रेड गर्दा नि मैले ट्रेक अपग्रेड गरेँ है।
यो उकालोमा के छ के छ यस्तो जादु टुना मुना। ओइ ओइ ओइ, त्यसो नगर्नु न हौ दाजु।
अलिअलि दिनु पऱ्यो नि त चल पल कि।
चलपल नयाँ साइकलको चलपल छुट्टै छ होइन दाइ। चटसँगले हामी उकालो पेलेर चाहिँ टपमा आइसक्यौँ। अब यहाँबाट हाम्रो राइड हुन्छ यो साइड हाम्रो राइड हुन्छ, यो ट्रेल, यो रिज लाइन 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 टक्क डाँडै डाँडा डाँडै डाँडा। यो चाहिँ राकेश दाईको साइकल भइहाल्यो, ट्रेकको लोगो भइहाल्यो। अनि यो चाहिँ बोन ट्रेजरकै ट्रेक, बोन ट्रेजरकै स्टिम बार भयो है, जो ग्रिप पनि ट्रेककै भयो। अनि यो चाहिँ रकसक लिरिकमा 170 mm, 180 पनि बनाउनु मिल्छ है। अनि एल्युमिनियम बडी भयो यो। अगाडिको will पनि ट्रेककै, बोन ट्रेजरकै ट्रेककै हो। टायर पनि यो चाहिँ ट्रेककै हो बोन ट्रेजरको। सो स्ल्यास इन्डुरो /8 इन्डुरोमा हो। सो ड्रपर पोस्ट पनि यसमा ट्रेककै छ, लिभरहरू सबै ट्रेककै छ। सो पछाडिको सक पनि रकसककै हो, यसमा चाहिँ रकसकको सेटअप छ। सो रकसकको डिलक्स भन्ने एकदम राम्रो हो, जो सबै राम्रो छ भनौँ न अब। अनि यो चाहिँ मेरो बाइक भयो। अनि नयाँ ग्रिप छ है, मैले पनि ट्र्याककै ग्रिप लगाएको। सो सिमानोको ब्रेक चलाउँछु म चाहिँ। अनि यो चाहिँ जाइन्टको ह्यान्डल बार हो, मैले रेस फेसको स्टिम मैले अपग्रेड गरेको यो पनि। अनि त्यसपछि फक्सको हो 38 170 mmमा। अनि यो रिम चाहिँ जाइन्टकै हो। अनि टायर चाहिँ म्याक्सिक चलाइरहेको छु, एकदम पुरानो भइसकेको छ। अब रेसमा मात्रै चेन्ज गर्छु होला, ट्रिप स्ट्रिप यसैले हानिदिन्छु होला। अनि त्यो भयो। पछाडि पनि मेरो चाहिँ फक्सै छ, यो चाहिँ मैले अपग्रेड गरेको हो। यो चाहिँ तपाईँको फक्सको सबैभन्दा हाई एन्ड भनौँ न हो, यो फ्लट X2 भनौँ न अब है। अनि मैले अपग्रेड गरेको चाहिँ अगाडि पनि छ, यो हब पनि अपग्रेड गरेको भइहाल्यो होइन, रेसपेसको हब हो। अनि त्यो भइहाल्यो। यो जाइन्ट, यो चाहिँ ट्र्याककै सिट पोस्ट हो, मैले सिट हो यो चाहिँ मैले लगाएको पछिबाट मेरो च्यातिएर। सो ड्रपर पोस्ट जाइन्टकै हो। अनि पछाडिको टायर म्याक्सिस, रिमहरू सबै जाइन्टको, पछाडि चाहिँ जाइन्टकै छ। अनि ग्रुप सेट चाहिँ स्रामको छ, ग्रुप सेट चाहिँ गियरहरू चाहिँ स्रामको छ। सो मैले चाहिँ यो ड्रेलर X1 change गरेको, अरू चाहिँ यो चाहिँ एनएक्सको हो क्यासेट। अनि यो चाहिँ ट्रोबाटिक इन्डुरो भनौँ न, इन्डुरो डाउनहिल अलिक बलियो गरौँ तर बलियो क्र्याङ्क चाहिँ, आर्म्सहरू चाहिँ। अनि सरस्वती बाइक हेर्दा यस्तो छ है, एकदम दामी स्वेटर लगाएर। अब यसले ट्रेल कस्तो कुदाउला भन्ने कुरा चाहिँ अब तपाईँहरूले हेर्नै पर्ने हुन्छ है। ट्रेलमा चाहिँ कस्तो कुद्ला भनेर चाहिँ मजाले बसेर पलेटी कसेर चिप्स किनेर पपकर्न खाँदै हेर्नुपर्ने हुन्छ, यस्तो कस्तो कुद्ला है। ट्रेलमा जा यता तलतिर झर्नु नि।
ए।
जानु जानु, पहिला फेरि यो त हुत्तिएर आउँछ फेरि।
ल त त्यसो भए म यहीँनिर अस्ति लडेको यहाँनिर भिडियो खिच्ने भनेको यार गाइस, पर्खेर बस्नु पऱ्यो। वाउ, ग्रिप त फिल्स गुड है, एकदम ग्रिपी भइरहेछ दाइहरू। ए भिडियो खिच्न पाइनँ नि दाइ, मेरो खिचिदिनु ल यहाँ आएर। दाइ रेडी हो? राकेश दाइ रेडी? हँ, हल्का यसो सर्ट खिचिदिउँ न भनेर। अब यता यो अर्को नेक्स्ट साइडबाट ल। ठिक छ, कुदेको भएन भने ठिक छ, त मलाई माथिको मात्रै हो मेन खिच्नुपर्ने। ल गाइस, यो चाहिँ भिडियो सर्ट खिच्दैछु क्या म चाहिँ रिल्सको लागि, यसो फेसबुक सेसबुकतिर पनि जगाइदिउँ न भनेर। अलिकति उडाउने तरिकाले आएको छु। हजुर अहिले चाहिँ अलिक उडेको अरे। एउटा सानो यहाँनिर भिडियो रिल्स खिचिदिएको, इन्स्टाग्राममा पनि भ्यालेन्टाइन डे पोस्ट हानिदिउँ त भनेर। सो एक दुईवटा दुई तिनवटा क्लिप खिचेर जान्छु म। आयो है दाइले उताबाट आयो भनिसक्नुभयो, बिस्तारै जाउँ। यहाँ पाइप छ है, this is pipe section, pipe is piping me. कहाँ हो दाइ तपाईँ? क्यामेरा एङ्गल मिलाइदिउँ अनि फेरि अर्को लट हानिदिउँ। गाइस let's go है।
स्टेडी, यहाँ रोक्नु पर्यो।
पर्छ।
अँ हो,
च्यापै मलाई झन्डै हिर्काइदियो। यसमा घन्टी छैन होला कि होइन?
घन्टी छैन, त्यसलाई म कराउनु पर्छ भनेर सिकाउँछु है आमा।
ए।
ल है आमा, म सिकाउँछु तिनीहरूलाई। आमाको चाहिँ सातो गयो भन्नुहुँदैछ। गाइज हल्का यसो रोकिदिएर आइदिएको। कोही आउनु हुँदैछ भने कराउनुहोस् रे यसरी आमाहरूलाई, झन्डै खुट्टा भाँच्थ्यो भन्नुहुँदैछ आमाले। ला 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 ला। साइडबाट आइदिउँ न त। नाइस नाइस नाइस, सरी मान्छेहरू छ क्या अलिक बिस्तारै।
बाटो छोडिदिउँ, बाटो।
होइन होइन, ठिक छ ठिक छ ठिक छ, तपाईँहरू आउनु तपाईँहरू आउनु तपाईँहरू आउनु, हामी रोकेर बिस्तारै जान्छौँ, तपाईँहरूलाई नो डिस्टर्ब हो। च्याटासँगले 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 पारामा हानिदिनु छु। यहाँ चाहिँ अब यो हल्का ह्यान्डल बार जगाउनुपर्छ क्या, अनि त्यो पनि भयो। अनि यहाँ चाहिँ यो खाल्डो जस्तो पनि भइसक्यो, खाल्डोमा बेसी कुदाएर होइन क्या, अनि स्लोली च्याक्कसँगले साह्रै भिर यसरी हान्दै त के हो के गर्ने, तुफान भइगयो नि। ओए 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 ओए,
ठिक छ नि है,
ठिक छ
बस्नु बस्नु दाइ, एकछिन बस्नु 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 बस्नु।
मैले त्यहाँ रोक्यो भनेको होइन,
तपाईँको त अगाडि लक भयो चक्कै।
है,
यहाँ त लक गर्नै हुँदैन, रोल भनेको हो क्या, त्यही भएर बस्नु बस्नु दाइ, एकछिन बस्नु। ठिक छ दाइ, बस्नु बस्नु पयो बस्नु।
ठिक छ।
यस्तो बेला धेरै आत्तिनै हुँदैन, यो ह्यापन्स। तपाईँको अगाडिको रोल लक भयो क्या वेल दाइ,
कवाइछ क्या यहाँ
है दाइ,
हो।
हल्का स्क्र्याच खाछ दाइ। बस्नु दाइ, चिलमा बस्नुहोस्, चेक गर्नुहोस् आफूलाई ठिक छ कि छैन भनेर है दाइ।
हेर्न मिल्छ।
ल गाइजहरू, म चाहिँ सही उडेँ है, सर्लक उडेँ। लेन्समा यहाँ स्क्र्याच आएछ केटा हो, ठिकै छ, माइन्ड नगरी हेरिदिनु होला।
माइन्ड नगरी हेरिदिनु होला, आजै हामी रिक्वेस्ट गर्छौँ।
सही लडेन गाइजहरू यार। ल है केटा, त्यो मान्छे त लौरै हुनुपर्ने मान्छे। अहिले जाउँ त।
हेर गाइस, म लड्छु भनेर म मर्छु भनेर बाहिर निस्केन भने चाहिँ तिमीहरू माझ्नेहरू गु हौ गु, मा टोइलेटभित्रको गु निस्की बाहिर लडेर देखा, हिँड संसार देख, जी रमाइलो गर के मास। ए अलिक भावनामा धेरै डुबेछ क्या हो।
केटा हो।
टिट होइन त्यहाँनिर चाहिँ
टिट है दाइ त्यहाँ चाहिँ।
अरू
सातचोटि लड्दाखेरि आठचोटि जुरुक्कै उठेर नौचोटिको लागि तयारी, पिरोबहादुर त तयारी। मैले पनि हात भाँचेको है गाइस, यो colour bone, broken colour bone. यहाँ हेर्नुहोस्, यी यहाँ घाउ छ है, यहाँ जुत्तै च्यातेर भित्र घाउ छ, अम्लै कान्छी अम्ला खुट्टाको यहाँ छ।
है
ए के भन्नु अब यो यिनीहरू सब।
ल है केटा, धेरै पछि लडाएको छु, लड्न चाहिँ होइन बाबाले लडाएको छु, के भन्छु भने
ओए दाइ यार, मेरो त अहिलेसम्म भिडियो भइरहेको रहेछ, गोप्रोमा पनि आयो होला तपाईँ लडेको त्यसो भए।
आयो होला।
ओ ल ल गाइज, मेरो गोप्रो अन रहेछ स्टिल होइन गाइज, दाइ लडेको आइसक्नु भयो होला है, हेरिदिउँ होइन चट्टसँगले। म यहाँ बसेर फेरि वाचन दिइरहेको छु यस्तो बसेर होइन गाइज, सुतेर क्या पुरै फेरि होइन पिरोबहादुरले दिन्छ के। This is part of यो। मलाई चाहिँ नर्मल लाग्न थालिसक्यो क्र्यासहरू है, आमाहरू चाहिँ डराउनुहुन्छ है, आफ्नो परिवारहरू चाहिँ डराउनुहुन्छ,
डराउँछ मान्छे, साइको पर्छ नि।
छैकै पर्छ। अब यो माउन्टेन बाइकिङ भनेको अलिकति डेन्जरस स्पोर्ट हो क्या guys, expensive plus dangerous sport हो। अनि जे होस् जुनै पनि कुरा गर्दा भनौँ न अब सेफ्टीलाई नेपालीमा के भन्छ, सुरक्षा प्रोटोकलहरूलाई चाहिँ एकदमै ध्यान दिनुहोस् होला, प्राथमिकता दिएर अनि आफ्नो तरिकाले रमाइलो गर्नु होला भन्छु।
सुरक्षा आफ्नो प्राथमिकता दिएर
र म तोरण दाइले चाहिँ मलाई धेरै नै सपोर्ट गरेको थिएँ। तोरण दाइ बस्दिने बस्दिने मेरो लागि, म जाने आउने हान्ने लड्ने फेरि माथि जाने आउने हान्ने लड्ने फेरि, त्यसरी 14-15 चोटिसम्म हानेर बसेको। त्यसो भए तोरण दाइ यहीँ बस्ने।
ल जाउँ दाइ, बोर भयो अब, ठिकै छ, रमाइलो गरौँ।
छैन हौ, बोर के को बोर हुन।
लडेर घाइते उठ्नै नसक्ने सिकिस्त भए चाहिँ बोर हुन्थ्यो, धन्न त्यस्तो केही भएन।
ठिक छ, we are safe, everyone is totally fine and safe, fit and fine. ल गाइज, अर्को पालि म तपाईँलाई राम्रै दिन्छु, तर पहिले त हानेको हो दाइले यो सेक्सन, खै के भयो। अब एकपल्ट दाजुलाई फेरि नेक्स्ट टाइम आएर आजै चाहिँ नगरौँ, राम्रो यहाँ गाइडिङ हानिदिनु पर्ला जस्तो लाग्यो है। यो अर्को साइडबाट त दाइले हानिरहनु भएको थियो, अनि आज चाहिँ अब म फेरि अगाडि आएको तल झरिगएँ क्या, न जहिले माथि बसेर हेरेर सबजनालाई अगाडि पठाएर लास्टमा झर्थेँ कि म। ठिक छ, केही छैन, अब कहिलेकाहीँ हुन्छ यस्तो कुराहरू है गाइजहरू। तर अब गाइज अलवेज बी सेफ, फेरि पनि भन्छु safety is very very important कि है। ट्रेल रिड गर्नुहोस् है भन्छु म चाहिँ। कन्टिन्यू हान्यो। ल है त मजा आयो। नाइस गाइस, नाइस, अति दामी। अब यो सेक्सन पनि इजी छ यार। Nice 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 nice. दाइ ठिक छ नि? गुड हो नि? ल दाइ, मैले धेरैचोटि नै सोधिसकेँ, गुडै भनिरहनु भएको छ। I think
टल्लक्क तिमीको तन्किन्छ म।
एकछिन पात अड्के जस्तो हो, प्लाट्ट पछार्दा ए भएर उठेर कुदे जस्तो हो। म घाइते पाएको हो अब। ल ठिक छ, now I confirm is okay है। ल pedal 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 pedal. Guys अलिकति दाइको वाइड एङ्गल लेन्स चाहिँ स्क्र्याच भएर थोरै मात्रै बोर भएको हो, त्यस्ता मलाई त हामी चाह्यो भने किन्न सकिहाल्छौँ नि होइन दाइ? That's not big deal.
किन्नै पर्छ होला।
किन्नै पर्ने हुन्छ दाइ। दाइ ठिक छ दाइ, त्यति भए त भइगयो नि होइन। जल्दी हानिदिउँ न त। Thank you, sorry. Nice nice यार, ग्रिप त यार फिलिङ गुड यार, ग्रिपमा त कम्फी भइरहेछ। अलिकति मोटो फिल चाहिँ भयो पातलोबाट आएकोले, but I think feels good, feels good है। सो सबैजनालाई म चाहिँ I recommend to use this grip है गाइस। कता हो बाटो? ओइ ओइ मेरो भाइ त के हो यार, चल्दिस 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 हान्यो, चल्दिस चल्दिस। कताबाट हो? यहाँबाट चाहिँ। ओइ टु मेनी लाइन्स। ओइ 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 झन्डै I lose my control almost है। अलिकति हार्ड सेक्सन छ यो चाहिँ है त गाइस। सेटसँगले चिटिक्क पारामा र आज उहाँ पनि घाइते घाइते तिरिमिरी हुँदै आउनुहुँदैछ। नाइस दाइ, कस्तो लाग्दा है? नाइस दाइ, नाइस।
यस।
नाइस दाइ, गुड भ्यालेन्टाइन डे।
अलिकति घोप्टी म, तर ठिक छ।
ठिक छ। त्यस्तो चाहिँ अहिले चाहिँ मैले त्यस्तो याद गरिनँ, म भिडियोमा हेरेर भन्छु कसले के के गरेर। ओके दाइ, ल
ल है त, म चाहिँ यतैबाट।
ओके बोस। यो के हो? स्टिल रेकर्डिङ रहेछ यार। ठिक छ, केही छैन, म तानिदिन्छु जतिसुकै होस्। ल हाम्रो सुमन दाइ चाहिँ छुटिसक्नुभयो, हामी चाहिँ राकेश दाइ र म चाहिँ सानो एउटा यसो अब विकेन्डमा यसो दाजुभाइ चिसो सिसो खानु पऱ्यो नि त बसेर सँगै होइन दाइ भनेर चाहिँ हामी छुट्यौँ। सुमन दाइ पर पुगिसक्नुभयो, हामी तलै छौँ। Hello hello, nice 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 बोलते हैं, नाइस बोलते हैं। नाइस। म चाहिँ घर आइपुगिसकेँ। आजको राइडिङ भिडियो चाहिँ यति हो। तपाईँहरूलाई म मेरो साइकलको यो राइडमा चाहिँ सस्पेन्सन कति चल्यो भनेर देखाउँछु ल गाइज। ल हेर्नुहोस् है, यो मेरो पछाडिको सस्पेन्सन हो होइन। यो रबर चाहिँ यहाँ माथि पुग्नु भनेको कुनै पनि मेबी बिग ड्रप्स भयो, एनिथिङ जेसुकैमा होस् जे होस् यति माथिसम्म गइसक्यो। पछाडिको चाहिँ 60 mm मात्रै स्ट्रक हुन्छ। जस्तै अब I to I चाहिँ I think 210 or 25 हो, 210 जस पछाडिको सस्पेन्सनको त्यो मेजरमेन्ट हुन्छ नि 210 into 60, 210 into 70 टाइपको हुन्छ नि। 210 भनेको चाहिँ तपाईँको यहाँ योदेखि यहाँसम्मको लेन्थ भयो भने अब जस्तै इन्टु 60, 70, what ever 45 चाहिँ यो भयो क्या। यो भनेको चाहिँ जुन चाहिँ मुभमेन्ट हुने पार्ट हुन्छ नि त्यसलाई चाहिँ स्ट्रक भनिन्छ। त्यो चाहिँ 60 mm, 40 mm something त्यस्तो हुन्छ। जस्ट मेरो चाहिँ I think 60 or 65 mm, not sure है, मैले पछिबाट अपडेट गरेको होइन। जस आइटिआईले चाहिँ सेमै छ त्यो भयो। अगाडिको चाहिँ यति चल्यो भने नो पछाडिको चाहिँ यति चल्यो भने अगाडिको चाहिँ कति चल्यो त्यहाँ हेर्ने होइन त, हेरिदिउँ। अगाडिको सस्पेन्सनको चाहिँ तपाईँको यो पार्टदेखि होइन यहाँसम्म चल्यो क्या, यहाँभन्दा बेसी चाहिँ चलेन। अब ठुलो ड्रप अझै योभन्दा पनि होइन त्यस्तो भयो भने चाहिँ अब अझै I have still यति लेफ्ट के ट्राभल, यहाँ माथिसम्मै जान सक्छ। त्यसको लागि चाहिँ बिग हिट्स चाहियो होइन, बिग त्यो भन्यो भने जे होस् बिग बिग चाहियो क्या, ठुलो जम्पहरू ड्रपहरू भयो त्यस्तोहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो फुल ट्राभलै चल्छ। जे होस् अहिलेको सस्पेन्सन सेटअप मेरो यस्तो छ। सो जे होस् तपाईँहरूलाई यस कुकुर भुकिरहेको छ। जे होस् तपाईँहरूलाई मेरो सेटिङ सस्पेन्सन सेटिङ बुझ्न मन लाग्यो भने चाहिँ त्यसको लागि म एउटा राइड भिडियोमै बिफोर the ride video बनाउन सक्छु। If you want comment down है। त्यही हो आजको भिडियो यति नै भयो। थोरै रमाइलो भयो, रमाइलो अति रमाइलो भयो है, अति रमाइलो भयो। सो जे होस् thank you so much, see you in next video. अहिलेलाई चाहिँ बिदा चाहन्छु। त्योभन्दा बिफोर त जानुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सबैजनाले subscribe, like, comment, share, subscribe, anything मिले जति सबै गरिदिनु होला। See you in next video, bye bye.